कलेजपछि भेटघाटै भएन हाम्रो।
कतै घुम्न जाऊँ न त।
त्यस्तै हो भने मैले एउटा ठाउँको बारेमा सुनेको छु।
कहाँ जानला तिमीहरू?
च्यान डाँडा।
तिमीहरूलाई थाहा छ च्यान डाँडामा जानु भनेको मृत्युको मुखमा जानु हो।
यो के भइरहेछ यो? खाना खोज्यो खाना छैन, पानी खान खोज्यो पानी छैन। म अब भाग्न सक्दिनँ। हेर, म मर्छु यहीँ, तर म सँगसँगै तिमीहरूलाई म यहाँ मर्न दिन्न। ए तिमीहरू भाग यहाँबाट, म सक्दिनँ। मलाई भोक लागेको छ, तिर्खा लागेको छ, भाग तिमीहरू यहाँबाट, म सक्दिनँ। त्यो बाबाले हामीलाई बोलाइरहेछ। त्यो बाबा पनि भूतै क्या हो?
एउटा कुरा थाहा पाइराख तिमीहरूले, जो मान्छे त्यो च्यान डाँडामा छिर्छन् त्यो मान्छे त्यहाँको आत्माको जालमा फसेर त्यहीँ घुमी घुमी बस्नुपर्ने बाध्य हुन्छ र त्यहीँ मर्न बाध्य हुन्छ। अब तिमीहरू यहाँबाट सिधै जाऊ, सडकमा पुग्नेछौ र आफ्नो घरमा जाऊ। तिमीहरू आज त्यो च्यान डाँडाको आत्माको जालबाट त उम्किन सफल भयो। हेर्छु मबाट कसरी उम्केर भाग्ने रहेछ। अब मेरो प्रकोपबाट बच्न तयार भएर बस।
बिस्तारै आइज है, यहाँ त काँडै काँडा रहेछ।
बाटो नि कस्तो अप्ठ्यारो रहेछ यार।
हो भने।
आथा मजाले घोचे यार मलाई त।
बल्ल बल्ल ज्यान जोगायो यार। आज त्यो बाबाले नगरे भए हामी सबै यही जङ्गलमा मर्ने रहेछौँ।
अब त जिन्दगी भुलेर यो जङ्गलमा आइँदैन।
म त घर पुग्न साथ टन्न पानी पिउँछु यार, अनि त्यसपछि 2 प्लेटमा म दाब्छु।
यस्तो भोक लाग्छ यार, त नसम्झा न।
धेरै पो हिँड्यो त यार।
त्यस्तै 2 घन्टा त हिँडे होला यार।
बाटो चाहिँ साह्रै अप्ठ्यारो के।
आया खै त बाबाले त यहाँबाट जाऊ अनि सडक फेला पर्छ भने त। खै सडक?
म त थकाइले चुर भइसकेँ।
त्यही त, के हामी यसरी नै हिँडिराख्ने?
खै अब जानै त पर्यो नि।
ल जाउँ जाउँ।
जाउँ जाउँ।
ए घरमा जाने बित्तिकै 2 प्लेट मोमो खान्छु भने त यी खाइस।
आफू यहाँ पानी खान नपाए बेला मोमोमा कुरा गर्छ म होला।
त्यो बाटो नि कस्तो चिप्लो हौ।
अब यो बाटो मेरो हो कि
नगर न यहाँ, हिँड्न नसकेर तनाव भइरह्यो होला।
गा गा, टाइम पास हुन्छ।
हो, मरिनी भयो कि क्या हो हिँड्दा हिँड्दै आज।
के हो यार, हामी त झन् यो जङ्गलमा घुम्या घुमे भयो नि त।
त्यही त,
होइन, घन्टौँ हिँड्यो त हामी त, खोइ त सडक त भेटिया होइन त। झन् झन् जङ्गलभित्र पस्दै गइरहेछौँ नि त।
हामीलाई भूतले नै घुमाइरहेछ कि क्या हो।
हिँड्नै नसक्ने भयो यार, बडो गाह्रो भयो। आया तिमीहरू जा, म सकेन हिँड्न, पानी पाइएन। जा तिमीहरू, म यहाँ बस्छु।
मर्छस् तिमीहरू सबै, मर्छस्, कोही बाँच्दैन।
मन्जु, के भयो तँलाई?
अघि भर्खर के बोलेको थियो?
के बोलेको छु र मैले? केही बोले छैन। के भयो साँच्चै?
यहाँ बस्नु ठिक छैन, हेर यसलाई केही न केही भइसकेको छ। यो ठाउँबाट सकेसम्म चाँडै उम्क्यौँ। हिँड्छु, हिँड।
जाउँ जाउँ,
म अब धेरै हिँड्न सक्दिनँ, मसँग शक्ति नै छैन अब। तिमीहरूलाई जाऊ भनेको पनि माने होइन।
एकछिन आराम गरौँ न त।
जाऊ तिमीहरू, म सक्दिनँ, मेरो सुगर लेभलै घटिसक्यो, तिमीहरू जाऊ। तिर्खा लगाएर मेरो घाँटी सुकेर क्याप क्याप परिरहेछ, मलाई रिङ्गाटो लागिरहेछ, हिँड्न सक्ने ताकत छैन।
म सक्दिनँ अब तिमीहरू जाऊ।
ए राजु, किन रोइरह भने किन रोइरहेको?
किन हत्या के, किन हत्या, हामी छौँ नि।
हेत्तेरिका राजु, तँ किन रोइरह भने हामी केही व्यवस्था गरिहाल्छौँ। सुमन, तँ कहीँ गएर खानेकुरा खोजेर लिएर म पानी खान जान्छु। जाउँ जाउँ।
जाउँ जाउँ जाउँ, यसलाई गाह्रो भइसक्यो। हो यहाँ रहेछ यार फलफुल, यही लिएर जानु पर्यो।
कसले समात्यो मलाई? छोड्दे। आइया।
जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। हे हनुमानजी मलाई जोगाउनुहोस्, यो भूत प्रेतबाट मलाई बचाउनुहोस्। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर।
ओहो, पानी हेरेछ ल। ए कसरी लाने त पानी अब? यसमै भर्नु पर्यो। अब यो क्यापमै भरेर लानु पर्ला। जय हनुमान ज्ञान गुण सागर, जय कपीस लोक उजागर, जय हनुमान ज्ञान गुण सागर, जय कपीस लोक उजागर, जय हनुमान ज्ञान गुण सागर, जय कपीस।
यिनीहरूले खानेकुरा कहिले ल्याउने कहिले ल्याउने, कस्तो भोक लागेको। पानी खोज्न गएको मान्छे नि हरायो। यही हो भने खानुपर्छ। कस्तो नमिठो भएको।
चिप्ले कुरा खानुहुन्छ भन्छन्, भोक लागेर यो भने खाउँ कि क्या? यिनीहरूले लिएर आउँदैनन्। मर्ता त क्या करता, तिर्खा मेटाउनुलाई मैले अब केही न केही उपाय लाउनु पर्यो। अब त्यही गर्नु पर्यो, अब त्यही गर्छु।
राजु के भन्दा त्यो?
तिमीहरू पानी लिन ढिलो गऱ्यो, मलाई त यस्तो तिर्खा लगाएर आफ्नै पिसाब लिएर खान लाग्यो मैले।
छ्या, यो पानी लिएर आएको छु मैले। पानी ल
खोइ पानी,
आउँछ होला एक दुई थोपा, चुयो नि।
यो के भइरहेछ? यो तिमीहरूले पानी ल्याउन सकेन, यो हाम्रो साथ के भइरहेछ? हामीलाई यतिको किन तडपाइरहेछ? ए बाबा के चाहन्छस् त हामीसँग? हामीलाई किन यति तडपाइरहेछस्? यसरी प्याक प्याक पार्नुभन्दा बरु एकैचोटि मार्दे। हाम्रो के दोष छ र हामीले यति तर्साइरहेछस्? बाबा तपाईँ
हो, म बाबा।
यो सब किन? आखिरी हामीलाई यस्तो सब दुःख दिनु थियो भने फेरि त्यो आत्माको जालबाट किन उम्काउनु भयो त?
मैले तिमीहरूलाई त्यो आत्माको जालबाट बचाएँ, किनकि तिमीहरूलाई मैले आफ्नै हातबाट मार्न चाहन्थेँ। मान्छेहरू भनेका मेरा दुश्मन हुन्। जतिजना मान्छे यो जङ्गलमा आउँछन् जिउँदो फर्किँदैनन्। तिनीहरूलाई म तडपाई तडपाई मार्छु, तडपाई तडपाई मार्छु। ए, तिमीहरूको अर्को साथी कहाँ छ थाहा छ? जा खोज, खोज तिम्रो अर्को साथीलाई।
ओइ सुमन गएको धेरै बेर पो भयो त, अहिलेसम्म आइपुगेन त्यो। हिँड्जाउ त्यसलाई खोज्न। कहाँ गयो त्यो? अब कहाँ खोज्ने त्यसलाई अब? ए सुमन,
सुमन, सुमन, सुमन,
सुमन,
सुमन,
सुमन, सुमन, सुमन, सुमन, सुमन,
राजु
के भयो?
मेरो खुट्टै जाम भएछ।
ले ले हातले हातले
भएन।
जाऊ जाऊ जाऊ। मन्जु
राजु मलाई किन हानेको?
सरी सरी, मैले त त्यो बाबा भनेर हानेको, तिमीलाई हानेर। Sorry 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 Manju sorry. ए चोट लागेछ, छ्या, मैले बाबा देखेको त्यो भएर सरी सरी। जाउँ अब सुमनलाई खोज्नु जाउँ, सुमनलाई खोज्नु जाउँ अब। त्यो सुमन होइन त्यो? ओइ सुमन, के भयो तँलाई यहाँ? के हेर त यहाँ कसरी बस्ने तँलाई यस्तो खुट्टा निकालिनस्?
ल हातले साह्रै खुट्टा दुखेको छ क्या।
खुट्टा भाँचे जस्तो छ, टेक्नै सके छैन, अस्ति दुखिरह।
हे बाबा, हामीबाट त के चाहन्छस्? हामीलाई किन यसरी तडपाइरहेछस्? कहाँ छस् त? के चाहन्छस्? हामीले पानी खान पाएको छैन, हामीले खाना खान पाएको छैन, न हामी यहाँ उम्किन पाएको छौँ। हाम्रो के गल्ती छ त? के चाहन्छस् हे बाबा? हामीलाई यसरी तडपाउनु भन्दा बरु एकैचोटि मारिदियो बरु।
मान्छेहरू भनेका प्रकृतिका दुश्मन हुन्। आज जुन तिमीहरूले एक थोपा पानी खान नपाएर जुन किसिमले छटपटियो, एक गाँस खान नपाएर जुन किसिमले तडपियो नि, त्यति मात्र होइन, पुछे बारी पहिरो विभिन्न किसिमका विनाश हुनु भनेको प्रकृतिको विनाशको कारणले हुने हो। जुन किसिमले तिमीहरूले अहिले गरिरहेका छौ प्रकृतिको विनाश, त्यसैले जतिजना मान्छे यो वन जङ्गलको विनाशतिर लाग्छ नि, तिनीहरूलाई म जिउँदो छोड्दिनँ, छोड्दिनँ म जिउँदो। त्यस्ता विनाशकारीहरूलाई म जो यो जङ्गलमा आउनेछ तिनीहरूलाई म तर्पाई तर्पाई मार्नेछु। जसरी मैले तिमीलाई तर्पाइरहेको छु त्यसरी नै तर्पाई तर्पाई मार्नेछु मैले। यस कारण कि यही वन जङ्गलमा तस्कर गर्नेहरूलाई, काठको तस्कर गर्नेलाई एकचोटि मैले रोक्न खोजेको थिएँ, तर तिनीहरूले के गरे थाहा छ? थाहा छ तिनीहरूले के गरे? मलाई सबैजना मिलेर आगोमा जलाएर मारिदिए। जुन बेलामा तडपी तडपी छटपटी छटपटी मर्न बाध्य भए। त्यसैले जति पनि मान्छे यो वन जङ्गलमा आउँछन् नि, तिनीहरूलाई म त्यसरी नै तर्पाई तर्पाई मार्ने गर्छु, तर्पाई तर्पाई मार्ने गर्छु म। अब पालो तिमीहरूको। जसरी म तर्पेको थिएँ तिमीहरूलाई पनि म त्यसरी नै तर्पाउने छु, त्यसरी तर्पाउँछु मैले तिमीहरूलाई।
ठिक भन्नुभयो बाबा तपाईँले। तपाईँको यो कुरामा हामी पनि सहमत छौँ। त्यसैले प्रकृति बचाउ अभियान नामक संस्था खोलेर यो प्रकृतिलाई बचाउन हामी सबजना मरिमेटेर लागेका छौँ। तपाईँले ठिक भन्नुभयो बाबा, यस्तो प्रकृति विनाश गर्नेहरूलाई मार्नै पर्छ।
हेर केटा, आज तेरो कुरा सुनेर मलाई धेरै खुसी लागेको छ। यो तिमीहरूले जुन किसिमबाट एउटा संस्था खोलेर वन जङ्गलको संरक्षणमा लागिरहेको छु भन्यो नि, यही कारण, बस यही कारणले आज पहिलोचोटि तिमीहरूलाई म जिउँदो छोड्दैछु।
Thanks God, बल्ल ज्यान बच्यो।
जा, वन जङ्गलको संरक्षणतिर लाग।
होइन राजु, हामीले त्यस्तो संस्था कहिले खोल्यौँ र?
चुप चुप चुप, बिस्तारै बोल बिस्तारै, फेरि त्यो बाबाले सुन्ला। यो त सब मैले त्यो बाबाको मन जित्नलाई गरे हो, नत्र बाबाले छोड्थ्यो हामीलाई, यही जङ्गलमा मार्थ्यो हामीलाई हिँड्छु बोलाएर।
ए
हुन त बाबाले भनेको कुरा पनि ठिकै हो, यसरी वन विनाशहरू भइरह्यो भने त्यो बाबाले भनेको कुरो पछि नहोला भन्न नि सकिन्न। त्यसैले यो वन जङ्गल जोगाउन हामीले नि केही न केही त गर्नै पर्छ।
हो नि,
अहिले चाहिँ तैँले ठिक कुरा गरिस् राजु, यो हाम्रो पनि दायित्व हो।
अब हामीले नि एउटा संस्था त खोल्नै पर्ला जस्तो लाग्यो।
यहाँ के यहाँ हेर न, यो निहुरेपछि आउँदैन, यो अलिकति गर, यहाँ हेर है। तिमीहरू सबै यो जङ्गलमा मर्नेछस्। गर न।
डायलग बोल्ने भनेको मात्रै गर्ने होइन, मर्छ जस्तै बोल्यो,
अहिले हाँसो भने
हाँस्दै भन्नु।
जस्तो स्टाइल गर्ने त्यो अलिकति पागल पारा गर्नु पऱ्यो। एक्सन।
मर्छस् तिमीहरू सबै, मर्छस्।
एक्सन। हात निकाल, यता हेर बिस्तारै भएर। एक्सन।
धन्य, ए यता सरी है त।
एक्सन।
धन्य बाबा, तपाईँले गर्दा हामीलाई आज ठुलो चाहिँ भएन। के थियो त फेरि एकचोटि भन्नु त।
आफ्नो मिलाएर बोल्ने नि।
धन्य बाबा, तपाईँले आज हामीलाई यो च्यान डाँडाबाट
बचाइदिनु भयो।
होइन
धन्य बाबा, तपाईँले आज हाम्रो ज्यान बचाइदिनु भयो। एक्सन।
साँच्चीकै खुट्टा स्लो गर्नु खोजेको
एक्सन.
भएन, पाउनु है।
Action. Hold. Action.
यो के भइरहेछ? यो खाना खोज्यो खाना छैन, पानी खान खोज्यो पानी छैन। यो मसँग के भइरहेछ यो मलाई होइन?